एमाले उपाध्यक्ष भीम रावलद्वारा 10 बुँदे कार्यान्वयन नभएको भन्दै बिहानै कार्यदलबाट राजीनामा घोषणा। प्रधान न्यायाधीश विरुद्ध उत्रिए पूर्व न्यायाधीशहरू, बाढी पहिरोले 7.25 अर्बको क्षतिग्रस्त। प्रधानमन्त्रीको सुदूरपश्चिम यात्रा, मुख्यमन्त्री परिवर्तनको फेरि पुनः चर्चा। सुदूरपश्चिम सरकार हेरफेरको चर्चा, मुख्यमन्त्रीमा काङ्ग्रेस र समाजवादीको दाबीको घोषणा। एमाले महासचिवका लागि पौडेल र पोखरेलको प्रतिस्पर्धा, ओली जताउतै परिणाम। सत्तारूढ गठबन्धनभित्र अर्ली इलेक्सनको चर्चा, कुन दलको धारणा कस्तो छ आजको समाचारमा। साहसिक गतिविधि गरेर प्रचण्डले दिए राजनीतिक जोखिम मोल्ने सन्देश। एमसीसी नेपालकै कानुनको अधीनमा रहेर लागू हुन्छ भनी प्रधानमन्त्री देउवाले गरे एमसीसी पास गर्ने ठोकुवा। सरकारले गति लिन नसकेकोमा गगन थापाको गुनासो। खानेपानी प्रमुखलाई कालो मोसो दलेर घुमाउने सीके राउतका कार्यकर्तालाई आजै सरकारले कारवाही गर्ने चेतावनी। देशभरका कृषक बाढी पहिरोको चपेटामा रहँदा गठबन्धनका मूल नेता दाहाल जिप लाइनमा घुमफिर। अब पुरा समाचार सुन्नुहोस्। दर्शक बिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शक बिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शक बिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति कार्यान्वयनका लागि गठित कार्यदलबाट राजीनामा दिएका छन्। उपाध्यक्ष रावलले स्थायी कमिटी बैठकमा 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै शुक्रबारको स्थायी कमिटी बैठकमा राजीनामा घोषणा गरेका छन्। रावलले बैठकमा 10 बुँदे सहमतिका विषयमा फरक मत पनि राखेका छन् भने यस्तै उपाध्यक्ष रावलले स्थायी कमिटीले दुईजना नेतालाई केन्द्रीय कमिटी सदस्यमा मनोनित गरेकोमा पनि असहमति जनाएका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। पूर्व न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका कारण न्यायालयको स्वतन्त्रतामा सङ्कट परेको बताएका छन् भने शुक्रबार एक विज्ञप्ति जारी गर्दै उनीहरूले प्रधान न्यायाधीश राणाले नै न्यायपालिकाको सङ्कट समाधानका लागि निकास दिनुपर्ने समेत उल्लेख गरेका छन्। न्यायपालिका जोगाउन तीन विकल्प अघि सार्ने उनीहरूको पहिलो विकल्पमा रूपमा प्रधान न्यायाधीश राणाले राजीनामा दिएर सहज निकास दिनुपर्ने उल्लेख समेत गरेका छन्। पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश जबराले निकास नदिए उनीमाथि महाअभियोग प्रस्ताव अघि बढाउन समेत अपिल गरेका छन्। यस्तै दोस्रो विकल्पमा रूपमा अहिलेसम्म उठेका सबै सवालमाथि छानबिन गर्न समिति गठन गर्नुपर्ने उनीहरूको माग समेत रहेको छ। यस्तै तेस्रो विकल्पका रूपमा न्यायपालिकालाई आफ्नै नेतृत्वबाट जोगाउने जिम्मेवारी सबै तहका न्यायाधीशहरू निर्वाह गर्नुपर्ने उनीहरूले समेत बताएका छन्। पूर्व न्यायाधीशहरूले गठबन्धनमा न्यायाधीश मन्त्री परिषद र विस्तारमा प्रधान न्यायाधीशको पनि कोटा भन्ने खबरहरू आउनुले प्रधान न्यायाधीशको आचरण र व्यवहारमा गम्भीर शङ्का र उत्पन्न भएको समेत ठहर गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी र डुबान प्रभावित क्षेत्र सुदूरपश्चिमका जिल्लाको निरीक्षण गरेसँगै सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्ने पुनः चर्चा चलेको छ। शुक्रबार बाढी पहिरोग्रस्त क्षेत्रको अनुगमनमा आएका प्रधानमन्त्री देउवासँग भेट गर्दै नेताहरूले प्रदेश सरकारप्रति जनताको असन्तुष्टि बढ्दै गएकाले फेर्नु पर्ने माग राखेका छन् भने तर एक नेताका अनुसार प्रधानमन्त्रीले बाढी र डुबानको विषयमा ध्यान केन्द्रित गरेको बताएका छन्। उनका अनुसार प्रधानमन्त्री देउवाले यो समय भनेको राहतको प्याकेज ल्याउने समय भएको भन्दै सरकार परिवर्तनको होइन भनेर जवाब समेत दिएका थिए। प्रदेश सरकारको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीले दावी गरेका छन् भने माओवादी केन्द्र नेतृत्व प्रदेश सरकार हेरफेरका लागि नेपाली काङ्ग्रेसका डाक्टर रणबहादुर रावल गृह कार्यमा लागेका छन्, तर अहिले सफल भन्नेका छैनन् भने सत्तारूढ गठबन्धनको काङ्ग्रेस सुदूरपश्चिम प्रदेश नेकपा माओवादी केन्द्रले आफूहरूसँग कुनै सरसल्लाह नगरी एकलौटी रूपमा सरकार चलाएको भन्दै असन्तुष्टि समेत बनेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको गत असोजमा सम्पन्न प्रथम विधान महाधिवेशनको पार्टी अध्यक्ष केपी ओलीलाई पुनः अध्यक्ष हुने बाटो खुल्ला गरेको छ भने देशभरबाट करिब 6000 प्रतिनिधिले ओलीका लागि सहज हुने गरी विधानलाई पूर्ण व्याख्या गरेको दोस्रो कार्यकालका लागि अध्यक्ष बन्ने बाटो खुल्ला गरे, नत्र विधानमा भएको 70 वर्षे प्रावधानका कारण आगामी फागुन 11 पछि उनी राजनीतिक जीवनबाट अवकाश लिने भएका छन्। दर्शकबिन, विधान अधिवेशनको एक महिना अघि अर्थात् भदौ 9 गते मात्रै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले 70% केन्द्रीय सदस्य लिएर पार्टी विभाजन गरेका थिए। विभाजनको असर नदेखियोस् भनेर एमाले ठूलो सङ्ख्यामा प्रतिनिधि बोलाएर विधान अधिवेशन गरेको छ भने जसमा 7 प्रदेशसहित 10 समूहमा विभाजित भएर ओलीले प्रेस समेत गरेका छन्। दर्शकबिन, महासचिव ईश्वर पोखरेलले पेश गरेको साङ्गठिक प्रतिवेदन, महासचिव विष्णु पौडेलले पेश गरेको विधान मस्यौदामाथि छलफल गर्ने भएको छ भने विधानमा नवौं महाधिवेशनको निर्दिष्ट गरेको 70 वर्षे प्रावधानलाई यथावत राख्ने पनि यसलाई पुनः व्याख्या गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कठोर राजनीतिक कदम चाल्ने सङ्केत गरेका छन् भने उनले अभिव्यक्ति मार्फत यस्तो सङ्केत केही पहिले गरी पनि गरेका थिए। यस्तै गतिविधिहरू पनि गरेका छन् भने प्रचण्डले आफू जोखिम मोल्न सक्ने र साहसी नेता भएको सन्देश दिन सुकुटेमा र्याफिङ गरेका छन् र धुली खेलमा जिपलाइनको मजा समेत लिएका छन् भने यी दुवै साहसिक पर्यटन अन्तर्गत पर्छन् भने साहसिक कार्यमा आफू पछि नपर्ने सन्देश प्रचण्डले दिएका छन्। प्रचण्डले केही समय अघि फेरि सङ्घर्षमा होमिनु पछि नपर्ने बताएका थिए भने आफू बलिदान दिन पनि पछि नपर्ने उनको अभिव्यक्ति थियो भने कुनै पनि बेला ठुलै सङ्घर्षमा होमिनु पर्ने उनको भनाइ थियो। प्रचण्ड कुनै कठोर कदम चाल्दैछन् र राजनीतिमा अर्को जोखिम मोल्दैछन् भन्ने पनि यो सन्देशले जानकारी गराउँछ। पछिल्लो समय प्रचण्ड शक्ति सञ्चयका लागि लागेका थिए भने राजनीतिक रूपमा विचार मिल्ने शक्ति मिलाउन समेत लागेका छन् र जसमा माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव, अशोक राईदेखि नेत्रविक्रम चन्द विप्लव र मोहन वैद्य किरणसम्म रहेका छन्। यो एकता सफल बनाएर चुनावमा अभूतपूर्व सफलता हासिल गर्ने उनको रणनीति समेत रहेको छ। प्रचण्ड सत्तामा बलियो पकड बनाउन चाहन्छन् भने त्यसका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खडा गरेको सत्ताको सञ्जाल तोड्न समेत चाहन्छन्। यस अनुरूप उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रोत्साहित गर्दै आएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालकै कानुनको अधीनमा रहेर लागू हुने बताएका छन् भने बाढी पहिरोबाट भएको क्षतिको निरीक्षणका लागि सुदूरपश्चिममा रहेका प्रधानमन्त्री देउवाले शुक्रबार पत्रकारसँगको कुराकानीमा सो कुरा बताएका छन्। उनले एमसीसी सङ्घीय संसदबाट पारित हुने बताएका छन् भने उनले एमसीसी नेपालकै कानुनको अधीनमा रहेर लागू हुने समेत बताएका छन्। बाहिरी हल्ला फैलाएर त्यसको गलत प्रचार गरिएको भन्दै त्यस्तो होइन, एमसीसी नेपालको हितमा छ, निशर्त पास गर्नुपर्ने समेत बताएका छन्। 50 करोड अमेरिकी डलरको यो परियोजनामा नेपालमा विद्युतीय प्रसारण लाइन निर्माण गर्ने रहेको बताएका छन् भने तर संसदबाट पारित हुन समेत उनले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय जनकपुरमा सिडिई राजेश कोसुवालाई दुर्व्यवहार गर्ने सीके राउतका नेतृत्व जनमत पार्टीका नेता कार्यकर्तामाथि कारबाही सुरु भइरहेको बताएका छन्। दर्शकबिन, शुक्रबार गृह मन्त्रालयमा कोसुवामाथि दुर्व्यवहार गर्ने कार्यकर्तालाई कारबाही गर्न माग गर्दै बुझाएको ज्ञापन पत्र बुझ्दै गृहमन्त्री खानले कर्मचारी र राज्य प्राणीको सुरक्षामा सरकार गम्भीर रहेको बताएका छन्। दुर्व्यवहार गर्नेमाथि कारबाही प्रक्रिया सुरु भइसकेको उनले बताएका छन् भने कर्मचारी र राज्य प्राणीको सुरक्षामा सरकार गम्भीर छ र उनले शुक्रबार प्रहरीले कुशवाहामाथि दुर्व्यवहार गर्ने जनमत पार्टीका 17 कार्यकर्तालाई आपराधिक उपद्रव मुद्दा समेत लगाएर जिल्ला अदालतबाट 7 दिनको म्याद समेत थप गरेका छन्। कुशवाहालाई हिजो कार्यालयमा पुगेर जनमत पार्टीका कार्यकर्ताले दुर्व्यवहार गर्दै नगर परिक्रमा गराएका थिए भने शुक्रबार गृहमन्त्री बालकृष्ण खानलाई सेन्टर फर डेमोक्रेट इन्जिनियर्स एसोसिएसनका अध्यक्ष उमेश थानी र नेतृत्वले प्रतिनिधि मण्डल नेपाल इन्जिनियर्स एसोसिएसनको केन्द्रीय समिति, बागमती प्रदेश समिति र नेपाल निजामती कर्मचारी युनियनको प्रतिनिधि मण्डलले छुट्टा छुट्टै ज्ञापन पत्र समेत बुझाएका थिए। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। पूर्व मन्त्री समेत रहेका नेता थापाले सरकारले आफ्नो कामका गति पक्रन नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। नेपाल विद्युत प्राविधिकरण कर्मचारी सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले दुई छिमेकी मुलुक र भारत र चीनबाट फाइदा लिने मौका नचुकाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। नेता थापाले विद्युत खपत बढाउने विषयमा सोच पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह।